नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। महालेखाको 63औं प्रतिवेदन, नेपालगंजको अद्यावधिक बेरुजु अर्ब बढी, विस्तृत शान्ति सम्झौता भएको 20 वर्ष बित्दा पनि न्याय नपाएको द्वन्द्व पीडितहरूको गुनासो। कर्णाली प्रदेशमा डीपीआरका नाममा करोडौं खर्च, अधिकांश योजना अलपत्र। एभरेस्ट प्लाई उद्योगमा आगलागी हुँदा 5 करोड बराबरको क्षति। बर्दियाको राजापुर र गेरुवा गाउँपालिकामा रोपिएको चैते धान गवारो किराबाट प्रभावित। अछाममा जीप दुर्घटना, 2 को मृत्यु, 3 जना घाइते। र नेपालगंजमा विद्यार्थी बीच कविता प्रतियोगिता सम्पन्न, दर्शना र क्षितिज प्रथम।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 17 गते आइतबार। अहिले नेपालगंजमा बिहान हल्का बादल लागेको छ। आज नेपालगंजको न्यूनतम तापक्रम 23 डिग्री सेल्सियस र अधिकतम तापक्रम 32 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ तथा बाँकी भूभागमा केही बादल लाग्नेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा, कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा, मध्य प्रदेश सहित कोशी, बागमती र गण्डकी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। नेपालगंज उपमहानगरपालिकाको हालसम्मको बेरुजु अर्ब बढिरहेको छ। महालेखाको 63औं प्रतिवेदन आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण सम्पन्न हुँदा अद्यावधिक बेरुजु रु 1 अर्ब 15 करोड 67 लाख 280 हजार बाँकी रहेको उल्लेख छ। आर्थिक वर्ष 2080-81 सम्म कायम रहेको बेरुजु 1 अर्ब 5 करोड 3 लाख 73 हजार रहेकोमा आर्थिक वर्ष 2081-82मा 10 करोड 63 लाख 54 हजार थप भएको हो। महालेखाका अनुसार आर्थिक वर्ष 2081-82मा उपमहानगरपालिकाको आय र व्ययतर्फ रु 3 अर्ब 99 करोड 90 लाख 35 हजार मध्ये रु 11 करोड 95 लाख 20 हजार बराबरको श्रेष्ठ तथा सोसँग सम्बन्धित कागजात 2082 भदौ 23 र 24 गते भएको आन्दोलन तथा आगजनीका कारण लेखा परीक्षणका लागि पेश नभएकाले सोको लेखा परीक्षण गरिएको थिएन। सो बाहेकको रु 3 अर्ब 87 करोड 95 लाख 15 हजारको लेखा परीक्षणबाट रु 10 करोड 63 लाख 57 हजार बेरुजु देखिएकोमा प्रतिक्रियाबाट रु 3 हजार सम्म परीक्षण भई असुल गर्नुपर्ने 2 करोड 20 लाख 43 हजार, प्रमाण कागजात पेश गर्नुपर्ने 2 करोड 65 लाख 74 हजार, नियमित तिर गर्नुपर्ने 5 करोड 36 लाख 98 हजार र पेशकी बाँकी रु 41 लाख 19 हजार गरी जम्मा 10 करोड 63 लाख 54 हजार रुपियाँ बाँकी रहेको महालेखाको प्रतिवेदनमा उल्लेख रहेको छ। नेपालगंज नगर विकास समितिको आय र व्ययतर्फ रु 5 करोड 70 लाख 23 हजारको लेखा परीक्षणबाट 2 लाख 21 हजार बेरुजु देखिएको महालेखाले औल्याएको छ। महालेखाको 63औं प्रतिवेदन नेपालगंजको अद्यावधिक बेरुजु अर्ब बढी दैनिक नेपालगंजमा खबर छ। न्याय माग्दै कति करायौं भनी साध्य छैन। बेपत्ता छोराको अवस्था सार्वजनिक नभई मरिने हो कि भन्ने चिन्ता छ। बैठक बस्दा बस्दा न्याय नपाएर वाक्क भइसक्यौं। यी अभिव्यक्तिहरू हिजो नेपालगंजमा आयोजित बेपत्ता पारिएकाहरूको सम्झना र न्यायका निमित्त हाम्रो आवाज कार्यक्रममा सहभागी बेपत्ता परिवारका सदस्य र द्वन्द्व पीडितहरूको सामूहिक पीडा र आक्रोशका प्रतिनिधि आवाज हुन्। अन्तर्राष्ट्रिय बेपत्ता सप्ताहको अवसरमा एडभोकेसी फोरम नेपाल, न्यायका लागि द्वन्द्व पीडित समाज तथा द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा पीडितहरूले विस्तृत शान्ति सम्झौता भएको करिब 20 वर्ष बितिसक्दा पनि आफूहरूले सत्य, न्याय, परिपूर्ण र सम्मानजनक जीवनको अनुभूति गर्न नसकेको गुनासो गरेका छन्। उनीहरूले बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था तत्काल सार्वजनिक गर्न, संक्रमणकालीन न्याय प्रक्रियालाई पीडित मैत्री बनाउन तथा स्थानीय तहदेखि संघीय सरकारसम्म पीडित लक्षित कार्यक्रम सञ्चालन गर्न माग गरेका छन्। 20 वर्ष पुग्दा पनि न्याय पाएनौ शीर्षकमा दैनिक नेपालगंजले खबर लेखेको छ।
नेपालगञ्ज उपमहानगरपालिकाभित्रका माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूबीच हिजो कविता प्रतियोगिता आयोजना गरिएको थियो। 19औं गणतन्त्र दिवसको अवसरमा भेरी साहित्य समाज केन्द्रीय समितिले उपमहानगर स्तरीय विद्यार्थीहरूबीच कविता प्रतियोगिता आयोजना गरेको हो। कविता लेखन स्थलमै दिएको विषयवस्तुको आधारमा सहभागी प्रतिस्पर्धीहरूबीच छात्रातर्फ दर्शना चन्द प्रथम हुनुभएको छ भने रेशमा बुढा द्वितीय र कल्पना कुमार विक तृतीय हुन सफल हुनुभएको छ। दर्शना शान्ति विद्या निकेतनकी विद्यार्थी हुनुहुन्छ भने रेशमा मंगल मावि र कल्पना महेन्द्र माविमा अध्ययनरत हुनुहुन्छ। छात्रातर्फ वेस्ट जोन माविका क्षितिज खड्का प्रथम हुनुभयो। धम्बोजी माविका उपेन्द्र साई र नेपालगञ्ज मोडलका आयुष ढकाल क्रमशः द्वितीय र तृतीय हुनुभयो। समाजका वरिष्ठ उपाध्यक्ष ईश्वरी प्रसाद रिजालको संयोजकत्वमा प्रतियोगिता आयोजना गरिएको समाजका अध्यक्ष इन्द्र बस्नेतले जानकारी दिनुभयो। कर्णाली प्रदेश सरकारका विभिन्न मन्त्रालय तथा मातहतका कार्यालयहरूले वर्षेनी विकास योजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माणका नाममा करोडौं रूपियाँ खर्च गर्दै आएको पाइएको छ। तर निर्माण गरिएका अधिकांश डीपीआर कार्यान्वयनमा नआउँदा सरकारी खर्चको प्रभावकारितामाथि आलोचना बढिरहेको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 29 अनुसार सार्वजनिक निकायमा उपलब्ध जनशक्तिबाट काम सम्पन्न गर्न नसकिने अवस्था भएमा मात्र परामर्श सेवा खरिद गर्न सकिने व्यवस्था रहेको छ। तर कर्णाली प्रदेशमा भने उक्त कानुनी व्यवस्थालाई व्यवस्था गर्दै विभिन्न योजनाका डीपीआर निर्माणमा ठूलो रकम खर्च गर्ने प्रवृत्ति बढ्दै गएको छ। मिसन टुडेले खबर लेखेको छ। पश्चिम डायरीमा टिनको छानामुनि उकुस मुकुस पढाई, गर्मीले सकसमा बाँकेका बालबालिका
7को बच्चा हो, जिउ चिलायो भनेर रोयो अनि फेरि पेट दुख्यो भनेर पनि बच्चा, यसरी हामीले लगबुक प्रयोग गर्छौँ। टाढाको छ भने पेशकारसँग म पुर्याउन पठाउँछु, नजिकको छ उसको ठुलो भाइ बहिनी छ भने भाइ बहिनीले पुर्याएर आउँछ।
अब यति गर्मीमा पानीको लागि मना गरे भने पनि हामीलाई गाह्रो हुन्छ। अहिले नि बच्चाहरू दिउँसोदेखि नै म्याडम टाउको दुख्न लागेछ, घर जान्छौँ। अब हामीले यदि रोक्यो भने फेरि समस्या हुन्छ। अहिले यहीँ केही भयो भने कसले जिम्मेवारी लिन्छ?
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला।
यो कृष्ण सार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँके लगायत तराईका जिल्लामा अत्याधिक गर्मी बढिरहेको छ, तर अधिकांश सामुदायिक विद्यालयका बालबालिका अहिले पनि टिनको छानामुनि उकुस मुकुस वातावरणमा पढ्न बाध्य छन्। छिनछिनमा विद्युत जाने समस्या, फ्यानको अभाव र अत्याधिक तापक्रमले साना बालबालिकाहरूको स्वास्थ्य र पढाइ दुवै प्रभावित भइरहेको शिक्षकहरू बताउँछन्। निशु जोशीको रिपोर्ट।
बाँकेका अधिकांश सामुदायिक विद्यालयमा अहिले पनि टिनको छाना छ। एकातिर अत्याधिक गर्मी, अर्कोतिर पटक पटक विद्युत अवरुद्ध हुने समस्याले टिनको छानामुनिको पढाई सकसपूर्ण बनेको छ।
गिलासमा हामीले पानी राख्छौँ। यो पानी भएको गिलास हो।
कतिको गर्मी लाग्छ यहाँ पढ्दा?
धेरै, फ्यान पनि चल्दैन यहाँ।
अधिकांश विद्यालयले प्राथमिक तहका साना बालबालिकालाई टिनको छानामुनि राखेर पढाउने गरेका छन्। गर्मीका कारण विद्यार्थीहरू पटक पटक पानी खान जाने, टाउको दुख्ने, थकान हुने जस्ता समस्या देखिने गरेको नेपालगञ्ज 20 राजाको आदर्श स्कुलकी शिक्षिका हिरा गौतम बताउनुहुन्छ।
सबैभन्दा नेपालगञ्जको गर्मी, टिनको छाना मुनि अत्यधिक समस्या छ। त्यसमा बच्चाहरू प्रत्येक घन्टीमा दुई पटकसम्म पनि बाहिर पानी खान जान खोज्छन्। टाउकोमा पानी हाल्ने, लुगा समेत भिजाउने, फेन्ट हुने पनि हुन्छन् गर्मीले।
डुडुवा गाउँपालिका 4 स्थित श्री माध्यमिक विद्यालय शाहपुरुवाका सहायक प्रधानाध्यापक टीका खड्का र नेपालगञ्ज 10 स्थित शारदा आधारभूत विद्यालयकी शिक्षिका अलका वर्णवालको अनुभव पनि उस्तै छ। विद्यालयमा सामान्य प्राथमिक उपचारको व्यवस्था मात्र भएकाले बिरामी विद्यार्थीलाई सकेसम्म विद्यालयमै सम्हाल्ने, नसके घर पठाउने गरिएको उहाँहरू बताउनुहुन्छ।
आज बिहान एउटा बच्चाले अनि मेरो एकदम जिउ चिलायो भन्यो, 7को बच्चा हो, जिउ चिलायो भनेर रोयो अनि फेरि पेट दुख्यो भनेर पनि बच्चा, यसरी हामीले लगबुक प्रयोग गर्छौँ। टाढाको छ भने पेशकारसँग म पुर्याउन पठाउँछु, नजिकको छ उसको ठुलो भाइ बहिनी छ भने भाइ बहिनीले पुर्याएर आउँछ। यो शाहपुरा, गडेनपुरा, यो नजिक नजिक मोलोपुरा, यस्तो बच्चाहरूलाई हामीले लगबुकमा पुर्याएर त्यसरी व्यवस्था गरेर पनि घरमा पठाउने हामीले गरेछौँ। यहाँ गर्मीले गर्दा भमिट हुने, अब सामान्य औषधि प्राथमिक उपचार त हामीसँग छ, नभएको होइन, तर पनि बच्चाले बिहान केही नखाएर आइदिएको हुन्छ, त्यसरी खाली पेटमा खुवाउन पनि हामीलाई समस्या भयो।
अब यति गर्मीमा पानीको लागि मना गरे भने पनि हामीलाई गाह्रो हुन्छ। अहिले नि बच्चाहरू दिउँसोदेखि नै म्याडम टाउको दुख्न लागेछ, घर जान्छौँ। अब हामीले यदि रोक्यो भने फेरि समस्या हुन्छ। अहिले यहीँ केही भयो भने कसले जिम्मेवारी लिन्छ?
सामुदायिक विद्यालयको गुणस्तरमाथि सधैँ प्रश्न उठ्ने गरेको छ, तर शिक्षकहरू भन्छन् गुणस्तरीय शिक्षाका लागि पठन पाठनको वातावरण पनि त्यत्तिकै महत्वपूर्ण हुन्छ। श्री माध्यमिक विद्यालय शाहपुर्वाका विज्ञान शिक्षक उमेश चौधरी।
यदि वातावरणै त्यस्तै छ, कोलाहलपूर्ण छ, अनि त्यसपछि गर्मीले सताइरहेको अवस्था छ भनेपछि यस्तो अवस्थामा पढाउन र पढ्न दुइटै कठिन छ।
टिनको छानामा एक कक्षा कोठाको आवाज अर्को कोठासम्म सुनिन्छ। बर्खायाममा पानी पर्दा टिनको पाताले ठूलो आवाज निकाल्ने भएकाले पढाइमा थप अवरोध हुने शिक्षकहरू बताउँछन्। तापक्रम घटाउने उद्देश्यले केही विद्यालयमा स्थानीय सरकारले टिनमुनि जिप्सन राखेको छ, तर नेपालगंजको गर्मीमा त्यो पनि प्रभावकारी नभएको शारदा आधारभूत विद्यालयका शिक्षक धर्मराज जोशी बताउनुहुन्छ।
केही न केही त हदमा त्यसले छेकाको छ होइन। नेपालगञ्जमा जिप्सनको काम छैन कि पहाडतिर हो त्यो चाहिँ होइन। अब हावासावा चल्ने ठाउँमा यहाँ चाहिँ अब त्यत्तिकै यति 42-43 डिग्रीको गर्मीमा बच्चा बच्ची बस्नु परेको छ। अब तत्काललाई जे होस् गुजारा त चलिरहेको छ होइन, वास्तविक चाहिँ छैन। अब बच्चा बच्ची पनि धेरै भएको तर हामीले फेरि त्यो युज नगरी पनि नहुने भएको होइन। अन्त हाम्रो बच्चा अट्दैनन् हेर्नुहोस्, 4 र 5 को बच्चा अलि बढी छन् हामीसँग, झन्डै 40-42 40-42 को एभरेजमा छन् बच्चा। एकमा पनि त्यस्तै 40-42 बच्चा छन्।
डुडुवा 4 को श्री माध्यमिक विद्यालय शाहपुरुवामा विद्यार्थीको अनुपातमा फ्यानको समेत अभाव छ। भएका फ्यानको हावा सबै विद्यार्थीहरूसम्म पुग्दैन।
यो टिनमा पानी परेपछि पटपट हुन्छ, आवाज सुनिदिन्छ दिँदैन। यताको आवाज उता जान्छ, उताको आवाज यता हुन्छ।
यो क्लासको पछाडि सिटमा बस्नुहुँदो रहेछ। हावा कतिको आउँछ?
आउन हावा।
हावा आउन्न? कतिको गर्मी हुन्छ?
धेरै गर्मी हुन्छ, टाउको दुख्छ, पेट दुख्छ, त्यही एउटा पङ्खा लगाइदिनु हुन्थ्यो।
ए, अर्को पङ्खा लगाइदिएको भए हुन्थ्यो।
नेपालगंज उपमहानगरपालिकाका शिक्षा शाखा प्रमुख गोर्खबहादुर थापाले टिनको छानामा जिप्सन राखेर तापक्रम घटाउने प्रयास गरिएको र 3 वर्ष यता टिनका भवनहरू नबनेको बताउनु भएको छ।
शिक्षा विभागले नै डिजाइन गरेर जिल्ला शिक्षा कार्यालय हुँदाखेरि नै बनेका धेरैजसो भवनहरू त्यो किसिमका छन्। ती भवनहरूमा पनि हामीले अहिले फल सिलिङ गरेर गर्मी कम कसरी गर्न सकिन्छ भन्नेतिर हामी लागिरहेका छौँ। जस केही वर्षदेखि हामीले त्यो टिनका छाना भएका भवनहरू बनाएका छैनौँ।
तर यसलाई दीर्घकालीन नीति बनाउने काम अझै हुन सकेको छैन। जनप्रतिनिधिहरू सुविधा सम्पन्न भवन र एसीमा बसिरहेका बेला निम्न आय भएका परिवारका बालबालिका भने अझै टिनको छानामुनि गर्मीसँग संघर्ष गर्दै पढ्न बाध्य छन्।
रिपोर्टपछि अब बाँकी समाचार। बाँकेमा आगामी जेठ 23 र 24 गते तेस्रो मेयर कप राष्ट्रिय स्ट्रेन्थिङ लिफ्टिङ तथा आइबिपी च्याम्पियनसिप 2083 आयोजना हुने भएको छ। बाँके जिल्ला स्ट्रेन्थिङ लिफ्टिङ संघले हिजो नेपालगंजमा पत्रकार भेटघाट गर्दै प्रतियोगिताको तयारी पूरा भएको जानकारी गराएको छ। नेपालगंज स्थित ज्ञानमैत्री कलेजले हिजो बीबीएस चौथो वर्षमा अध्ययनरत विद्यार्थीहरूको विदाई तथा सम्मान कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा विद्यार्थीहरूको भावी शिक्षाको सफलताको कामना गर्दै विभिन्न विधामा उत्कृष्ट विद्यार्थी, शिक्षक तथा पूर्व विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। नेपालगंज उपमहानगरपालिका वडा नम्बर 18 अन्तर्गत गौरीशंकर टोलमा 25 लाख रुपैयाँ लागतको आरसीसी नालासहित सडक निर्माण योजना हिजो सुरु गरिएको छ। स्थानीय बासिन्दाले लामो समयदेखि भोग्दै आएको सडक र जल निकास समस्यालाई समाधान गर्ने उद्देश्यसहित योजनाको वडाध्यक्ष दीप कुमार वर्माद्वारा शिलान्यास गरिएको हो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
यो कृष्ण सार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। डिजिटल वित्त तथा लेखा व्यवस्थापन सम्बन्धी वित्तीय व्यवस्थापन सम्बन्धी 5 दिने तालिम बर्दियामा सम्पन्न भएको छ। बाँके युनेस्को क्लबले प्लान इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालन गरेको युवा सशक्तिकरण, रूपान्तरण तथा नवप्रवर्तन परियोजना अन्तर्गत सो तालिम आयोजना गरिएको हो। युवाहरूको वित्तीय साक्षरता, डिजिटल वित्तीय ज्ञान तथा लेखा व्यवस्थापनमा सिप अभिवृद्धि गर्ने उद्देश्यले सो तालिम सञ्चालन गरिएको जनाइएको छ। पैरवी.com खबर छ। बर्दियाको राजापुर र गेरुवा गाउँपालिकामा रोपिएको चैते धान गबारो किराबाट प्रभावित भएको छ। गबारो किराको कारण यस वर्षको चैते धानको उत्पादनमा कमी आउने भएपछि किसान चिन्तित देखिएका छन्। राजापुर नगरपालिका व्यवसायी किसान र गणेश बाबा एग्रोसिड कम्पनीका प्रबन्धक पहारी थारूले गबारो किराका कारण यस वर्ष धान उत्पादनमा कम्तीमा 10% ह्रास आउने दावी गर्नुभयो।
नेपालगञ्ज उपमहानगरपालिका 21 नयाँ बस्तीमा रहेको एभरेस्ट प्लाई ढोका उद्योगमा भीषण आगलागी हुँदा 5 करोड बराबरको क्षति भएको छ। उद्योगका सञ्चालक प्रकाश राणाले दिनुभएको जानकारी अनुसार शुक्रबार दिउँसो लागेको आगो नियन्त्रण गर्न धेरै प्रयास गरिए पनि शनिबार बिहानै मात्र नियन्त्रणमा आएको थियो। सो आगलागीबाट उद्योगका सम्पूर्ण मेसिन, कच्चा पदार्थ र तयारी ढोकाहरू जलेर खरानी भएको छ। उद्योगमा रहेका मेसिन, कच्चा पदार्थ तथा तयारी ढोकाहरू जलेर खरानी हुँदा 5 करोडको क्षति पुगेको उद्योगका सञ्चालक राणाले बताउनुभयो। उहाँले आगलागीको यकिन कारण पत्ता नलागे पनि विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने बताउनुभयो। गोरखापत्र अनलाइनमा खबर छ। जुम्लाको हिमा गाउँपालिका वडा नम्बर 3 जोगीबाडा र नागमगमगढी राजमार्ग जोड्ने मोटर बल पक्की पुल शिलान्यास भएको छ। वर्षौंदेखिको पहल स्रोत सुनिश्चितता नहुँदा बन्न नसकेको पुल कर्णाली प्रदेश सरकारले स्रोत सुनिश्चितता गरेपछि पुल निर्माण हुने भएको हो। जुम्ला प्रदेशसभा खका सांसद टेकराज पछाइले पुलको शिलान्यास गर्नुभएको छ। सो क्षेत्रमा पुल निर्माण हुने भएपछि स्थानीय खुसी भएका छन्। अछामको पञ्चदेउल विनायक नगरपालिका 4 थापा मोड स्थित मध्य पहाडी राजमार्गमा गैराती जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु र 3 जना घाइते भएका छन्। दार्चुलादेखि जुम्ला जाँदै गरेको सल्लोक आश्रम जनकपुरको बा प 01 207 च 2277 नम्बरको जीप सडकबाट 200 मिटर तल खसेको थियो। गोरखापत्र अनलाइनमा खबर छ। बाँकेको कोहलपुर नगरपालिका 2 स्थित गोर्खा युनाइटेड पब्लिक स्कुलमा कक्षा 11 अध्ययनका लागि विद्यार्थीहरूको आकर्षण बढ्दो छ। पछिल्लो समय विद्यालयमा विज्ञान र व्यवस्थापन संकायमा अध्ययन गर्न आउने विद्यार्थीहरूको आकर्षण बढिरहेको खबर मिसन टुडेले प्रकाशित गरेको छ। पश्चिम डायरीमा अब सम्पादकीय। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेको छ। प्रत्येक वर्ष झैं यस पटक पनि बजेटले देशको आर्थिक विकास, रोजगारी सिर्जना, उत्पादन वृद्धि, पूर्वाधार विकास तथा जनजीवन सुधारका विभिन्न लक्ष्य र कार्यक्रमहरू अघि सारेको छ। बजेट केवल आयव्ययको वितरण मात्र नभई सरकारको आर्थिक, सामाजिक र राजनीतिक प्राथमिकताको दस्तावेज पनि हो। त्यसैले बजेट कस्ता योजना ल्याउने भन्ने भन्दा पनि ती योजना कति यथार्थपरक छन् र कार्यान्वयनमा कति प्रभावकारी हुन्छ भन्ने पक्ष बढी महत्त्वपूर्ण हुन्छ। नेपालको अर्थतन्त्र पछिल्ला केही वर्षदेखि सुस्त गतिमा अघि बढिरहेको छ। निजी क्षेत्रको लगानी उत्साहजनक हुन सकेको छैन। उद्योग व्यवसायले अपेक्षित गति लिन सकेको छैन। बेरोजगारी समस्या यथावत छ र ठूलो संख्यामा युवा शक्ति रोजगारीका लागि विदेशिन बाध्य छन्। यस्तो अवस्थामा सरकारले ल्याएको बजेटले उत्पादनमुखी अर्थतन्त्र निर्माण, कृषि आधुनिकीकरण, औद्योगिक विकास, पर्यटन प्रवर्धन तथा उद्यमशीलतालाई प्राथमिकता दिएको छ। यी विषय निश्चित रूपमा सकारात्मक छन्, तर विगतका बजेटहरूमा पनि यस्तै प्राथमिकता दोहोरिने गरेको र कार्यान्वयन पक्ष कमजोर भएको हुँदा अपेक्षित उपलब्धि हासिल हुन नसकेको यथार्थलाई बिर्सन मिल्दैन। बजेटको कार्यान्वयनमा जोड शीर्षकमा मिसन टुडेले आजको सम्पादकीय लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकिएको छ। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। महालेखाको 63औं प्रतिवेदन, नेपालगञ्जको अद्यावधिक बेरुजु अर्ब बढी, विस्तृत शान्ति सम्झौता भएको 20 वर्ष बित्दा पनि न्याय नपाएको द्वन्द्व पीडितहरूको गुनासो। कर्णाली प्रदेशमा डीपीआरका नाममा करोडौं खर्च, अधिकांश योजना अलपत्र, एभरेस्ट प्लाई उद्योगमा आगलागी, 5 करोड बराबरको क्षति। बर्दियाको राजापुर र गेरुवा गाउँपालिकामा रोपिएको चैते धान गवारो किराबाट प्रभावित, अछाममा जीव दुर्घटना, 2 जनाको मृत्यु, 3 घाइते। र नेपालगञ्जमा विद्यार्थीहरूबीच कविता प्रतियोगिता सम्पन्न, दर्शना र क्षितिज प्रथम। हवस् त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै सावित्री पनि बिदा हुन्छौँ। आज जेठ 17 गते आइतबार 31 मेको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।